यो हो विश्वकै अग्लो शिखर सगरमाथा र यो सगरमाथा अवस्थित जिल्ला सोलुखुम्बु सदरमुकाम सल्लेरी। अनि यो नेपालकै होचो ठाउँ कचनकवल र यो कचनकवल अवस्थित जिल्ला झापाको एउटा टाउन बुद्ध शान्ति हो। यही सगरमाथा सल्लेरीबाट 360 किलोमिटर टाढा रहेको झापा बुद्ध शान्तिसम्मको रिभर्स यात्रा परिक्रमा गराउँदैछौँ आज तपाईँलाई।
सोलुखुम्बु बाट झापाको यात्रा सुरु गरौँ है त। हामी छौँ सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीभन्दा थोरै ओर्तिर रहेको जोरबौद्धमा। पछाडि हामी जोरबौद्ध देख्न सक्छौँ। यहाँबाट यता महाकुलुङतिर एउटा बाटो लाग्छ। यो हामीले महाकुलुङ खिचिसकेर यहाँसम्म फर्केर अब यहाँबाट घर फर्किँदा सुरु गर्न लागेको यात्रा हो। अहिले बजेको छ दिउँसोको 3:30। यतिखेर हामी हिँड्दैछौँ, घाम लागेको छ, न्यानै छ। यतिखेर हामी अब ओह्रालो लाग्दैछौँ। एक दिनमा त पक्कै पुगिँदैन, यतिखेर हिँड्दा त झनै पुगिँदैन झापा। कहाँ गएर हाम्रो बास हुन्छ र भोलि बिहान उठेर त्यहाँबाट हामी तपाईँहरूलाई झापा पुर्याउनेछौँ।
गुड्न थाल्यौँ हामी यो जोरबौद्धबाट ओह्रालो सिद्धिचरण राजमार्ग साँझ पर्न लाग्दा। यो जोरबौद्ध भनेको सल्लेरीभन्दा 2-3 किलोमिटर पहिले नै पर्ने सल्लेरीको सुरुवात हो।
हामी तल झरेर सालमे बजार आइपुग्यौँ। यो सोलु खोलाको एकदमै किनारमा खोलामै पुलकै छेउमा बसेको सालमे बजार वारीपट्टि छ। अहिले हाम्रो वारी दक्षिणबाट हेर्दा पारी। अब यसलाई थोरै घुमौरो तरिकाले यसरी तल गएर पुल तरेर हामी अगाडि बढ्नेछौँ। यो खोला तरेपछि चाहिँ हामीले उकालोको सामना गर्नुपर्ने हुन्छ। थोरै कच्ची बाटो र पहिरोको भूभाग पनि सामना गर्नुपर्ने हुन्छ। हेरौँ है त, यसरी हामीले यो सालमेबाट यो सोलु खोलालाई तर्न आँट्दैछौँ। उताबाट एउटा गाडी पनि आयो र यताबाट हामी पनि गयौँ। यसरी सोलु खोलालाई हामीले तर्यौँ र उकालो लाग्न थाल्यौँ। एकदमै साँझ पर्दैछ। हामीले हाम्रो गन्तव्यको बाटो दूरी घटाउँदैछौँ र उकालो चढ्दैछौँ।
घर पुग्दासम्म हामीलाई 2-3 वटा सहायक र 3 प्रमुख राजमार्गहरूले साथ दिनेछन्। कटारीसम्म सिद्धिचरणले, कटारीबाट धरान केराबारीसम्म मदन भण्डारीले अनि त्यहाँबाट झापासम्म महेन्द्रले।
हामी वारीपट्टि आइसक्यौँ। यहाँको वारी उता सल्लेरीबाट हेर्दाखेरि पारीपट्टि एकदमै शीतल छ यहाँनिर, अर्थात् जाडो छ। घाम लाग्ने ठाउँ होइन यो, जहिले घाम लुक्ने ठाउँ हो। तर पारीपट्टि सल्लेरीतिर भने त्यो पाटोमा भने सोलु खोला पारीपट्टि भने मजाले घाम लागिरहेको छ। अब हामी केही घुमौरो माथि उक्लेर चिप्लो बाटो लड्दै पड्दै पत्ताले पुग्नेछौँ। त्यहाँ पुगेपछि त हामीले पनि घाम भेट्नेछौँ यदि अस्ताएन भने है। बेली डाँडा आइपुग्यौँ हामी। राम्रो गाउँ, राम्रो ठाउँ छ। अलिकति फराकिलो गरी ठुलो गरी बसेको छ बेली डाँडा। ल यहाँबाट हामीले अब घाम भेट्यौँ। हामी अब पत्ताले आइपुगेको छौँ। यसरी पत्तालेबाट हामी सननन अगाडि बढ्दैछौँ। चाँडो चाँडै गरेर हामी पत्ताले आइपुग्यौँ। आज घाम मजाले लागेको छ, जाडो छैन। अब पत्तालेबाट ओखलढुङ्गाको दूरी भनेको चाहिँ 25 किलोमिटर 24 किलोमिटर जति हो। त्यति त हामीले तय गर्छौँ नै र त्योभन्दा अगाडि पनि केही तय गर्छौँ कि भन्ने सोच आएको छ। ओखलढुङ्गा काटेर अलि पर कुनै एउटा ठाउँ छ, त्यहाँसम्म पुग्न सकिन्छ कि बा त्योभन्दा पनि अगाडि कटारीसम्मै पुग्न सकिन्छ। सायद कटारी त नसकिएला। ल है, यसरी हामी फर्कँदैछौँ।
सोलुखुम्बु बाट झापा, सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट आफ्नो घर झापा बुधबारे। आहा, ल है त। तिर हामीले पत्तालेलाई छोडेर मासतिर आइपुगेको छौँ। ऊ तल पत्ताले, र यहाँ आइपुगेपछि हिमालहरू मजाले देख्न थाल्यो। कार्लुङ, नुम्बुर, माउन्ट एभरेस्टको रेन्जहरू सबै देख्न थाल्यो। थोरै थोरै चाहिँ बादल लागिदिएको छ, बाँकी त सबै ओके छ। पत्ताले पनि काटेर चाङ्गेस्थान पनि काटेर यो ठाडे बजार आयौँ। ठाडे बजारबाट चाहिँ अब हामीले यो बजारलाई दाहिने पारेर हामी देब्रेपट्टि तलतिर पूर्वपट्टि ओह्रालो झर्नुपर्ने हुन्छ। घाम अब भने केही क्षणको लागि हामीबाट ओझेल हुन्छ कि जस्तो लाग्दैछ है मलाई। ठाडे बजार, ल ठाडे बजारसम्म चाहिँ एकदम खुलेको, यस पछाडि यस्तो हुस्से। ल हेरौँ।
ठाडे बजार काटेर ओह्रालो लाग्दाको खण्ड भने यसरी नै सधैँभरि हुस्सुले गाँजिरहने क्षेत्र हो। अस्ति हामी उँभो जाँदा पनि यसरी नै हुस्सुले स्वागत गरेको थियो। परतिर पत्ताले नागेर हामीले सोलु छाडी ओखलढुङ्गा टेकिसक्यौँ। अघिल्तिर टोड्के काटेर ओखलढुङ्गा बजार हुँदै अघि बढ्नु छ आज हामीले।
अब भने हुस्से केही हटेको छ, पुरै त होइन, केही केही हटेको छ। तल रुम्जाटार, ओखलढुङ्गा यहाँबाट हामीले देख्न थाल्यौँ। अँध्यारो जस्तो महसुस हुने, अहिले तल तल आएपछि चाहिँ उज्यालो हो कि जस्तो हुँदैछ। हामीले घाम चाहिँ भेटिसकेको छौँ, तर अहिलेको घाम एकदमै कलिलो भएर न्यानोपना कम भइसकेको घाम छ। हामी आइपुग्यौँ ओखलढुङ्गा बजार चोक। यहाँबाट हामी अब सिधै माथि चढ्यौँ भने ओखलढुङ्गा बजार पुगिन्छ, तल गयौँ भने बस पार्क पुगिन्छ, देब्रे सिधै यसरी गयौँ भने हामी सिधै तल झर्छौँ तराईतिर। हामी यो साँझ परिसकेको छ, घाम डुबिसकेको छ, 5 बजेर उकालो लाग्यो। अब हामीले अझै अर्को स्टेसनमा गएर मात्रै बास बस्ने निर्णय गऱ्यौँ। केही बेर केही क्षण त उज्यालै हुन्छ यो धरतीमा, त्यो उज्यालो र केही क्षण बत्ती बालेर अलि परसम्म जाने निर्णय गऱ्यौँ, किनभने भोलि यहाँ बस्यौँ भने करिब 12 घन्टा जति हामीलाई घर पुग्नै लाग्छ। आज अलिकति बाटो छोट्यायौँ भने भोलिलाई बाटो छोटो हुन्छ भन्ने हाम्रो आशाले अभिलाषाले अगाडि बढ्दैछौँ। एकदम घनघोर जङ्गलको बिचबाट हामी यसरी हुइकिँदैछौँ। एकदम घना जङ्गल छ, चिसो न चिसो छ वातावरण। साँझ परिसकेको छ, अँध्यारो भइसकेको छ। यो ठाउँबाट अब 5 किलोमिटरमा क्यात्तुके भन्ने एउटा ठाउँ आउँछ। 5 किलोमिटरमा हामी गएर बस्नलाई उपयुक्त होला या नहोला। साँझ परे पनि राति भए पनि लाइट बालेर अझै 10-15 किलोमिटर कुदाउन चाहिँ कुदाइने हो, तर मुख्य समस्या भनेको जाडो भइदियो। यस्तो पन्जा लगाएको बेला पनि त्यहाँभित्र जाडो भएको छ, डबल सक्स जुत्ताभित्र खुट्टामा चिसो पसेको छ, प्यान्ट ट्राउजरसहित खुट्टाभरि चिसो भएको छ, टाउकोमा चिसो भएको छ। अब यो चिसोको समस्या नहुँदो हो त, अझै कुदाइन्छ निकै बेरसम्म। यो चिसोले गर्दा अब हामीलाई क्यात्तुकेमा बसाउँछ कि भन्ने मलाई लागिरहेको छ है। यहाँबाट हामीलाई सिद्धिचरण नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद दियो सिद्धिचरणले। अब हामी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका छोडेर ओखलढुङ्गाकै कुन नगरपालिका या कुन गाउँपालिका प्रवेश गर्यौँ भन्ने कुरा अब जानकारी गराउँ है त तपाईँहरूलाई। एक दुईवटा यो घुमौरो पछि तलतिर कतै क्यातुके भन्ने ठाउँ आउँछ है। ल त क्यातुकेबाट पनि हामी त खै लाग्यौँ त हो, बस्ने मन हुँदा हुँदै पनि, बस्नुपर्ने जरुरी हुँदा हुँदै पनि यसरी पो लाग्यो त। ज्यानमा चिसो लागेको छ। ओहो, यो गलत गरियो कि क्या हो, यहीँ बस्नु पर्थ्यो कि क्या हो, यत्रो राति भइसक्यो। अब हर्कपुर पुग्छौँ त या चाहिँ कहाँ बस्छौँ? आहा, ल लाग्यो त हौ ख्याल ख्यालमै फेरि क्यातुकेबाट पनि। क्यातुकेबाट अगाडि लागेपछि यस्तो दृश्य छ। यो के दृश्य देख्नु राति हुँदो। अब हर्कपुर पनि धेरै टाढा जस्तो लाग्यो मलाई, कतै यहाँ साइनहरू देखिएको छैन। अब हर्कपुर भन्दा पहिला यतै बस्न लायकको कुनै ठाउँ छ कि भन्नेतिर अब ध्यान आकर्षण भयो है हाम्रो। गलत गरिएछ, अघि नहिँड्नु पर्ने रहेछ, चिसोले मार्ने बेला भइसक्यो। यहाँनिर भाइजर खोलौँ, चिसो लाग्छ, भाइजर बन्द गरौँ, आँखा देखिँदैन, यसो छ। अब चाहिँ कसो गर्ने कसो गर्ने, गाडी कुदेको कुदैछ, जाडोले काम्न थालिसक्यो। के ठाउँ आयो यो त? ए घुमाउरो पो आयो त हौ यता, सिधै जान खोजेको त। ल यहाँनिर हर्कपुर 20 किलोमिटर लेख्यो, 20 किलोमिटर गइएला त सननन लाएर हेरौँ है त अब के हुन्छ। 20 भनेको पनि खासै थोरै त होइन है। तल एउटा बिजुली बत्ती भएको जस्तो बजार जस्तो देखियो। हर्कपुर त अझै अब 18 किलोमिटर होला यहाँबाट। त्यो बिजुली बत्ती भएको ठाउँ कुनै एउटा बजार जस्तो देखियो। अब त्यतै पो गएर बस्नुपर्छ कि त्यहीँ पो बस्नुपर्छ कि भन्नेमा चाहिँ हामीले यसो सोच्न थाल्यौँ। धेरै जाडो भयो है तेरिका। माने भन्ज्याङ आयो ल ट्याक्क साथले। माने भन्ज्याङ भन्ने ठाउँमा अब बास बस्न उपयुक्त कुनै ठाउँ ठेगाना त होला, यतै सोध्नु पर्यो हो अब बास बस्नको लागि ठाउँ ठेगाना। साह्रै जाडो भयो, चिसोले नसकिने रहेछ हो। आउनु पनि फ्याट्टै लाइन पनि गयो। यहाँ आफ्ना होटल कहाँनिर छ त हौ अनि? ओहो ल हेर्दै जाउँ त। ओहो।
यो हो माने भन्ज्याङ बजार। ओखलढुङ्गाका 8 तहमध्ये हिजो राति हामीले सिद्धिचरण छोडेर दक्षिणपट्टि टेकेको माने भन्ज्याङ गाउँपालिका केन्द्र माने भन्ज्याङ बजार सुन्दर र विशाल छ। सिधै बाटैबाट हिँड्दा यसको विशालता निहाल्न सकिँदैन, त्यसको लागि यहाँ पर्खिएर निहाल्नै पर्छ। यसै माने भन्ज्याङको रातेदाई होटलमा हामीले हिजो साँझको बास बस्यौँ। ल है त, हिजो हामीले सल्लेरीबाट यहाँ माने भन्ज्याङमा आएर यो माने भन्ज्याङको रातेदाई होटल एन्ड लजमा बास बस्यौँ। आज बिहानै 7:30 बजे हामी यहाँबाट अब आफ्नो घर झापासम्मको यात्रा गर्दैछौँ। यो माने भन्ज्याङ ओखलढुङ्गाबाट 26 किलोमिटर दक्षिण र घुर्मीबाट 19 किलोमिटर उत्तरमा पर्दछ। ल है त, अब यात्रा सुरु गरौँ यो माने भन्ज्याङबाट झापा बुद्ध शान्तिसम्मको। ल है, अब भने हामी ओह्रालो लाग्न थाल्यौँ यो माने भन्ज्याङबाट। यहाँबाट अझै 275 किलोमिटर पार गर्नुपर्ने हुन्छ हामीले हाम्रो घर झापा पुग्नलाई। ओह्रालो लागेर हामी हिलेपानी पुग्नेछौँ।
हिलेपानी काटेर अलि तलतिर हर्कपुरमा हामीले सुनकोशी तर्नेछौँ र अलि परतिर घुर्मी पुगेर हामी थोरै उकालो लागेर सिद्धिचरण राजमार्गको कच्ची खण्ड हामीले कटारीसम्म पुरा गर्नेछौँ। ओखलढुङ्गा जिल्लाको यो अन्तिम दक्षिणी पालिका माने भन्ज्याङ, जसको सीमा खोटाङ, उदयपुर र सिन्धुलीसँग जोडिएको छ। उदयपुरसँग सीमा जोडिएको घुर्मीबाट हामीले यो ओखलढुङ्गालाई छोड्दै अघि बढ्नेछौँ।
हामी आइपुग्यौँ यो हिले भन्ज्याङमा। यहाँबाट दुईटा बाटो जोडिन्छन्। हर्कपुर हामी सिधै जान्छौँ, हलेसी यता घुमेर यतापट्टि हलेसी जान्छ। यो देब्रेपट्टिको बाटो मध्य पहाडी लोकमार्ग हो। हलेसी हुँदै पुरै खोटाङ जिल्ला पार गरेर भोजपुर पार गरेर धनकुटाको हिलेमा जोड्छ यो बाटोले। हामी भने यो सिधै तलतिर हुँदै हामी हर्कपुर हुँदै घुर्मी हुँदै कटारी झर्नेछौँ। अब यहाँ चाहिँ यो उत्तरबाट आएको सिद्धिचरण हाइवे र पूर्वबाट आएको मध्य पहाडी लोकमार्ग मिसिएर घुर्मीसम्म सँगै जान्छन्। घुर्मीबाट फेरि मध्य पहाडी लोकमार्ग पश्चिम लाग्छ खुरकोटतिर भने यो सिद्धिचरण हाइवे कटारी हुँदै तल मिर्चैयासम्म पुग्छ।
हिलेपानीबाट हामी हर्कपुरतर्फ लाग्दैछौँ।
परिक्रमा
सिद्धिचरण र मध्य पहाडी पुष्पलालको मिलन बिन्दु हिलेपानीबाट केही घुमौरो तल झरेर हामी हर्कपुर आयौँ।
परिवेशको हिमाल पहाड तराई मधेस।
माने भन्ज्याङ गाउँपालिकाको अन्तिम भाग तथा ओखलढुङ्गाकै पुच्छार सुनकोशी तिरैमा बसेको हर्कपुरबाट सुनकोशी पुललाई पार गर्दै हामीले दक्षिणपट्टि उदयपुर जिल्लाको जमिन टेक्यौँ।
परिक्रमा परिक्रमा।
उदयपुर जिल्लाको कटारी नगरपालिकाको पहिलो उत्तरी बजार घुर्मी, सिद्धिचरण र पुष्पलालको मिलन या बिछोड बिन्दु। पुष्पलाल पश्चिम लागे खुरकोटमा बीपीलाई छुँदै काठमाडौँ पुगिन्छ। हामी भने सिद्धिचरणै चरण दक्षिण लाग्दैछौँ कटारीतर्फ।
गाडीहरूको भिडभाड छ यहाँनिर। केही गाडीलाई हामीले अघि जान दियौँ र केही अघि जाँदैछन्। केही बेर आराम गरौँ र अघि बढ्ने निर्णय गऱ्यौँ। यो घुर्मी कटारी सडकमा जिन्दगीमा पिच भेटिँदैन। यो कच्ची बाटो पिच हुनुभन्दा पहिलेको कच्ची बाटो होइन, पिच भइसकेपछिको कच्ची बाटो। कुनै जमानामा निकै पहिल्यै यो बाटो पिच थियो, तर त्यस्तै खाले पिच हो, नेपालको पिच हो। त्यसपछि केही महिनापछि पिच भएको सालभित्रैमा यो उक्किसकेपछि त्यहाँबाट यहाँ बनाउने कसैले हिम्मत गरेको छैन, यो बाटोलाई पिच गर्ने कसैको हिम्मत गरेको छैन कसैले। त्यो नाताले गर्दाखेरि यो बाटो हिँड्ने यात्रुहरूले करिबन 60 किलोमिटर, 55-60 किलोमिटर कटारी घुर्मीलाई चाहिँ यसरी हाम्रो राष्ट्रिय बाटोको तरिकाले नेपाली अर्ग्यानिक बाटोकै रूपमा लिएर चाहिँ यहाँबाट यात्रा गर्नुपर्ने हुन्छ। हिउँदमा ठिकै हो, धुलो हुन्छ, शरीरमा धुलो लाग्छ, तर गाडी फस्दैन, बाइक फस्दैन, अड्किँदैन। तर बर्खामा हो भने यो बाटोले एकदमै सास्ती दिन्छ। जहाँ बढी धुलो हुन्छ त्यहीँ नै बढी हिलो हुन्छ, अनि हिलोमा गाडी फसेपछि जिन्दगी ढिलो हुन्छ। हामी यसरी अब कुनै एउटा डाँडामा आइपुग्यौँ। यो ठाउँ जुन ठाउँबाट अब भने हामी ओह्रालो लिन्छौँ। यहाँसम्म उकालै उकालो थियो हाम्रो बाटो भने यहाँबाट हामीले ओह्रालो लिनेछ हाम्रो बाटो कटारीसम्मै।
ठाउँ ठाउँ थोरै थोरै उकालो लिनु त्यो स्वाभाविकै हो। मुख्यत रूपमा चाहिँ कटारीसम्म अब हामी ओह्रालिन्छौँ।
रारा 20 NH 20 अर्थात् यो सिद्धार्थ राजमार्ग सिराहाको भारत सीमा मडारबाट सुरु भई सोलुखुम्बु सल्लेरीसम्म 193 किलोमिटर लामो छ। त्यसको कटारी घुर्मी 46 किलोमिटर उदयपुर खण्ड भने बडो हास्यास्पद छ। त्यत्रो उच्च पहाडी जोखिम ओखलढुङ्गा सोलुखुम्बु खण्ड उच्च स्तरीय पिच छ भने यो सुगम खण्ड लठीपत्र छ। 2046 सालमा एकपल्ट पिच भई टोपलेको रहेछ। त्यसको केही समयमै उक्किएपछि यो सडकलाई पुनः पिच गर्ने दुस्साहस कसैले गरेनछन्।
घुर्मी कटारी सडक लामै छ, निकै परै पुग्नुपर्छ र यो कच्ची बाटोले, यो अप्ठ्यारो परिवेशले झनै लामो महसुस गराउँछ। यो बाटो डबल यसरी यात्रा गर्न कठिन हो र बर्खामा डबल चाहिँ नसोच्नु होला भनेर म भन्छु। सिङ्गल हो भने बर्खामा रोएर रोएर रुँदै हो भने सकिन्छ, अनि बर्खामा डबल चाहिँ नसोच्नु होला। एकचोटि म बर्खामा परेको छु, तर ओह्रालो यतै परेकाले अलिकति सहज चाहिँ भएको थियो। अब उकालो जाँदा त धेरै लामो समयसम्म हिलोको सामना गर्नुपर्ने हुन्छ। त्यो नाताले अब धेरै वर्षसम्म यो पिच हुनेवाला पनि छैन। पुरै सगरमाथा अञ्चल छिचोल्ने प्रमुख हाइवे हो यो सिद्धिचरण हाइवे। यो यति प्रमुख हाइवे, सबैभन्दा माथिल्लो जिल्ला सोलुखुम्बु पनि पिच गरिएको छ, ओखलढुङ्गा पनि मजाले पिच गरिएको छ। यो तल्लो सहजी ठाउँ उदयपुरको यो भूभाग कच्ची यति लामो छोडिनुमा अथवा पहिल्यै यो बाटोलाई चाहिँ कमसल पिच गराएर भत्काइनुमा यो 2026 सम्म पनि पुनः पिच गर्ने कुरालाई सोच्न पनि नसोच्नुमा के ठुलो कारण रहेछ, यो चाहिँ अब मेरो अनुमानभन्दा बाहिरको कुरा भयो। यसरी यो पिच दैनिक यो लाखौँ जनताले प्रयोग गर्ने बाटो हो। यसरी पिच गर्न नदिनुमा, रोक्नुमा, पिच गर्ने सोच्दा पनि नसोच्नुमा को चाहिँ मुख्य कारण के हो, कसको कारण हो यो, कसको then हो यो पिच हुन नदिनु भन्ने कुरो चाहिँ दर्शकहरूले पत्तो लगाएर लु कमेन्ट गरौँ त। यो त साह्रै दुःखको कुरा पनि होइन, लज्जास्पद कुरा पनि होइन, महालज्जास्पद कुरा पनि होइन, अति अति महा महालज्जास्पद कुरा हो है यो। अब यो उदयपुरका यहाँबाट उठेर गएका, राजधानी पुगेर बसेका ठुला व्यक्तिहरू जसलाई उठाएर यहाँका जनताहरूले राजधानीमा विराजमान गराए, उनीहरूले पनि यता चासै नदिनुको चाहिँ मुख्य कारण के होला हौ? कसले पत्तो लाउने त यसको मुख्य कारण लु त। ल है, मरुभूमिमा पानीको कुवा भेटिए जस्तो भयो है। यो भर्खरै आलो पिच अलिकति माथिसम्म गरेका रहेछन् साथीहरूले, खै त यो पनि। अब भने कटारी बजारको सिरानमा आइपुग्यौँ हामी। यो बाटो कटारी बजार हुँदै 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 तल मदन भण्डारी हाइवेमा पुलनेरी ठोकिन्छ र हामी यो सिद्धिचरणलाई छोडेर त्यहाँबाट पूर्व लाग्नेछौँ मदन भण्डारी हाइवेलाई पक्रेर। कटारी बजारको पुछारमा आयौँ हामी। यो पुछारमा यता दाहिनेपट्टि, मेरो दाहिने पश्चिमपट्टिबाट आएको मदन भण्डारी हाइवे यहाँनिर भेटिन्छ। यताबाट आएको मदन भण्डारी हाइवे यहाँ सिद्धिचरणमा ठोकिएर यो पुल तर्ने बित्तिकै देब्रेपट्टि लागिन्छ, फेरि मदन भण्डारी हाइवे पक्रेर। ल, यहाँबाट हामीले यता जाने सिद्धिचरणलाई छोडेर अब यो मदन भण्डारी लाग्यौँ पूर्व। कटारी काटेपछि हामीले यो रातु खोला पुललाई पार गर्दै अगाडि बढ्दैछौँ। थोरै अगाडि गएपछि हामीले अर्को एउटा खोलो घुमौरो खोलालाई काटेर अगाडि बढ्छौँ। एकदम रमाइलो मौसम छ, तर खुलेको क्लियर चाहिँ छैन है, थोरै तुवालो जस्तो छ। आकाशमा घाम छँदैछ र माथि केही बादल जस्तो छ। यस्तै मौसममा अब तपाईहरुलाई यही मौसमले यही तरिकाले हामीले हाम्रो घरसम्म पुर्याउनेछौँ, झापासम्म पुर्याउनेछौँ। जिन्दगीमा हामी हिँड्दैछौँ मदन भण्डारी हाइवे। यो उदयपुर जिल्लामाथि बनेको मदन भण्डारी हाइवे। आज हामीले सबैभन्दा बढी कुद्नुपर्ने भनेको मदन भण्डारी हाइवेमा यो उदयपुर जिल्लाको भूभाग आज हामीले सबैभन्दा बढी कुद्नुपर्ने हुन्छ। माथि घुर्मीबाट त्यत्रो लामो छिचोलेर कटारीसम्म आयौँ र कटारीबाट पनि पुरै यो जिल्ला काटेर हामी कोशीमा पुग्नुपर्ने हुन्छ, चतारामा। त्यहाँबाट मात्रै हामीले उता सुनसरी भेट्नेछौँ। अब भने एकदमै सहज भएको छ यो मदन भण्डारी हाइवे, राम्रो, सजिलो र भरपर्दो सडक हो। अघि माथि जुन सिद्धिचरण हामीले झऱ्यौँ कच्ची हाइवे, त्यसले चाहिँ हामीलाई लगभग लगभग रुवाइसकेको थियो। अहिले भने आनन्द छ। अब बिहान हामीले एक एक कप कफी पिएर यात्रा सुरु गरेको हौँ माने भन्ज्याङबाट। अहिलेसम्म त्यो कफी बाहेक अरू केही पिएको छैन, खाएको छैन। कटारीमा पनि एकछिन केही पनि नबसिकन हामी हिँडिहाल्यौँ। अब अलि अगाडि कतै पुगेर हाइवेमै केही खानु पर्ला। यात्रामा हिँड्दाखेरि खानामा धेरै समय हामी खर्चिन लोभ लाग्छ हाम्रो समय, त्यो भएर काहीँ पेट्रोल लगाउने र मान्छेलाई भोजन लगाउने भन्ने कुरा हामी सँगसँगै गर्नेछौँ छोटो छोटो समयमा, र निरन्तर अघि बढेर आज हामी हाम्रो घर पुग्नेछौँ। अब उदयपुर गढी समाप्त भयो यो सानो खोल्साबाट, यहीँबाट उदयपुर गढी समाप्त भयो र रौतामाई नगरपालिका टेक्यौँ हामीले। रौतामाई नगरपालिका या गाउँपालिका टेक्यौँ। अब यो रौतामाईमा हामीले 7 सेकेन्ड कुद्ने बित्तिकै रौतामाईलाई यहाँबाट छोड्नेछौँ र अर्को गाउँपालिका प्रवेश गर्नेछौँ यो खोलाबाट। 7 देखि 10 सेकेन्ड कुद्ने बित्तिकै उदयपुर गढीबाट रौतामाई, रौतामाई सकेर यी त्रियुगा टेकिहाल्यौँ हामीले। भनेपछि यो थोरै रोचक लाग्दो कुरा छ, यहाँ तपाईँहरू आउँदाखेरि याद गर्नुहोला। यो कौवाई भन्ने ठाउँमा उदयपुर गढी अनि ठ्याक्कै रौतामाई टेक्ने बित्तिकै भ्लाट्टै फेरि त्रियुगा नगरपालिका टेकिहालिन्छ। यो त्रियुगा भनेको चाहिँ जहाँ चाहिँ गाईघाट बजार छ त्यो स्थान हो। त्रियुगा नगरपालिकाभित्रको गाईघाट बजार, त्रियुगाको केन्द्र गाईघाट बजार। अब हामी केही समयमा पुग्छौँ होला। ल यहाँ बाख्रा यो तरिकाले लिएर जाँदैछन् है हाम्रा दाजुभाउजूले। 4-5वटा बाख्रा, दुईटा हस्बेन्ड वाइफ श्रीमान श्रीमती हुनुहोला सायद उहाँहरू, दुईटाको बिचमा 4-5वटा बाख्रा बिचमा हालेर लिएर जाँदै हुनुहुन्छ। चुहाडे भन्ने ठाउँ आयौँ हामी। चुहाडे त्रियुगाभित्रै पर्ने, त्रियुगाको 7 नम्बर वडामा पर्ने यो ठाउँ हो, एउटा ठुलो बजार हो। चुहाडेपछि केही बेरमा आउँछ गाईघाट। यहाँबाट भने अब हामीले गाईघाट बजार क्षेत्र प्रवेश गर्दैछौँ। गाईघाट उदयपुरको सबैभन्दा ठुलो सहर भनौँ, बजार भनौँ, कटारीभन्दा पनि ठुलै। अब यो गाईघाटबाट उत्तर लागे सगरमाथा हाइवेले हामीलाई खोटाङ पुर्याउँछ र ओह्रालो लागे दक्षिण लागे महेन्द्र राजमार्ग जुन चाहिँ कदमाहा भन्ने ठाउँमा पुर्याउँछ। हामीले भने कतै पनि नलागी सिधै यही मदन भण्डारी हाइवे छोड्दै नछोडी पश्चिम लाग्दैछौँ।
पूर्व लाग्दैछौँ हाम्रो वासस्थानतिर। यसरी नगर प्रहरीले पनि बेला बेला यस्तो काम गर्छिन्। यताबाट गाडी आउने ठाउँमा उता पूर्व हेर्दै हिँड्छिन्। ल है, भिडभाड छ यो बिहान बिहानै गाईघाट बजार। आज हाट रहेछ है भन्ने कुरा सुनियो, थाहा भयो। तुरन्तै पेट्रोल हालिहाल है कान्छा भनेर बाइकले मलाई भन्दैछ। यो पुल काटेर देब्रेपट्टि कतै पेट्रोल पम्प छ कि जस्तो मलाई कता कता सपनामा देखे जस्तो लाग्छ। नहुन पनि सक्छ। गाईघाट बजारभित्र कुनामा चाहिँ एउटा पेट्रोल पम्प थियो, त्यता पसिन। अहिले अब इन्डिकेटरले चाहिँ तुरन्त पेट्रोल लगाउनु पर्ने जानकारी गरायो। त्यसो हुँदा अब म फसेँ त। यहाँ त इबी चार्ज मात्रै रहेछ, पेट्रोल पम्प त अब धेरै टाढा कहाँ पुग्नु पर्ने हो। बाइकलाई पेट्रोल, मान्छेलाई पेट्रोल, खै त अब। आहा, गाईघाटबाट 6 किलोमिटर हामी पूर्व आइसकेको छौँ। हात्तीखर्क भन्ने एउटा गाउँ, राम्रो गाउँ छ। दुईतिर साना साना पहाड र दुईटा पहाडको कुनामा बसेको यो हात्तीखर्कमा मगरचोक रहेछ। भनेपछि यहाँ मगरहरूको बसोबास पक्कै पनि भएरै मगरचोक राखियो। तोरीबारी देब्रे दाहिने यस्तो मजाको तोरीबारी छ। र यो हात्तीखर्कमा एउटा खोला छ सानो, भातझोर खोला। यो भातझोर खोलामा रहेको पुललाई हामी क्रस गर्दै अगाडि बढ्दैछौँ। ल है, यो ठाउँबाट अब त्रियुगा पनि सकिएर चौदण्डीगढी नगरपालिका हामीले टेक्यौँ। पुरै यो उदयपुर एकदमै पुरै छिचोलेर हामी अगाडि बढ्दैछौँ। चौदण्डीगढीको जमिनमा हामी आइसकेको छौँ। अब अगाडि बढ्दै गरौँ। चौदण्डीगढीपछि हामीले बेलकालाई टेक्छौँ। बेलका नगरपालिका जुन चाहिँ अन्तिम पूर्वी गाउँपालिका नगरपालिका हो। त्यसपछि हामीले सुनसरी टेक्नेछौँ चताराबाट कोशीलाई तरेर। खौराहा झोरा भनिँदो रहेछ यो ठाउँलाई। चौदण्डीगढीकै कुनै एउटा रमाइलो गाउँ हो र अलिकति ठुलो गाउँ हो। यतापट्टि देब्रेपट्टि घरहरू छन् र पारी एउटा ठुलो विद्यालय छ र दाहिनेपट्टि एकदमै ठुलो खेत मैदान छ। भर्खरै धान काटेर भित्राइएको अवस्था यता र देब्रेपट्टि हेर्ने हो भने कति रमाइलो ठाउँ, कस्तो मजाको पुरानो पुरानो घरहरू। खौराहा झोरा यो उदयपुर गढीको, यो चौदण्डी गढीको एउटा रमाइलो गाउँ ठाउँ। एउटा सानो गाउँ बजार आयो, ज्यामिरे भनिन्छ। ज्यामिरेमा बगेर गएको ज्यामिरे खोला यो पार गर्दै हामी पूर्वपट्टि लाग्दैछौँ र अब यहाँको 3-3.5 किलोमिटरमा बेलटार आउँछ, जुन चाहिँ उदयपुर जिल्लाको तेस्रो ठुलो बजार भनौँ है त हामी। ल, कटारी र गाईघाट पछिको तेस्रो ठुलो बजार बेलटार अब 3 किलोमिटरमा आउँछ र यसै ठाउँबाट धरान पुग्नलाई चाहिँ 55 किलोमिटर रहेछ। त्यो 55 किलोमिटर पनि पुग्दै पुग्दै हामी अझै पश्चिम पर्छ हाम्रो घर झापा, त्यहाँ पुग्नु नै पर्ने हुन्छ आज। ल, अब 3 किलोमिटरमा बेलटार, बजारै भित्रै पसेर त जाँदैन बाटो, छेउछाउबाट जान्छ। अब हामीले बेलटारभन्दा उता बेलटारमा पक्कै हामीले पेट्रोल पम्प भेट्छौँ भन्ने आशा छ। अघि गाईघाट छोडेर आइहाल्दैछ, यता एकदमै फाइनल वार्निङ आइसक्यो। यो बेलटारकै तल्लोपट्टि पुछारमा रहेको एउटा रेस्टुरेन्ट पवित्रा तन्दुरी सेकुवा कर्नर रहेछ। यहाँ केही न केही चाहिँ खाएर जानुपर्छ। बिहानदेखि कफी बाहेक केही पनि खाएको छैन हामीले। ल है, खाजा खानलाई यहाँ पस्यौँ। ल है, दिउँसोको 1 बजेको छ। 1 बजी खाना खाएर हामी पूर्व लाग्यौँ। यो 1 बजीको हाम्रो खाना, ब्रेकफास्ट पनि यही हो, लन्च पनि यही हो, डिनर चाहिँ सायद होइन। घरमा पुगेर रातारात भए पनि केही त खानुपर्छ। तर बिहानको त्यो ओखलढुङ्गा माने भन्ज्याङको एक एक कप कफीपछि मात्रै अहिले हामीले खायौँ खाना। यसरी मसँग हिँड्दा म आफै त भोको हुन्छु, मान्छेहरूलाई पनि मसँग जो छ उनीहरूलाई पनि म भोको राख्छु। अब यो ठाउँबाट धरान 50 किलोमिटर, धनकुटा 97, खाँदबारी 228 र काँकरभिट्टा 163 किलोमिटर। काँकरभिट्टा 163 किलोमिटर हामी पक्र्यौँ। चारालीबाट उँभो जाँदा काँकरभिट्टा जान र बुधबारे जान बराबर हो भनेपछि यहाँबाट 163 किलोमिटर अझै रहेछ हामीले घर पुग्नलाई। जिन्दगीमा 1 बजीभन्दा अझै बढी भएको छ, हामी दुईजना यहाँ छौँ। यो SD card पनि फुल भयो, एक्सन 5 को इन्टरनल मेमोरी पनि फुल भयो। मैले एउटा अर्को बोकेको थिएँ, धन्न दैव संजोगले यहाँ आएर फुल भएर अब हामीले फेऱ्यौँ, फेरेपछि फेरि अघि बढ्छौँ है त। हामी आइपुग्यौँ 45 चोक। यो ठाउँको पुरानो नाम 45 चोक। यहाँबाट दाहिने झर्छ एउटा बाटो, तल महेन्द्र हाइवेमा पुर्याउँछ। अब यहाँबाट अझै काँकरभिट्टा 156 किलोमिटर, यसैको दाँजोमा हामी अगाडि बढौँ। यता गएको एउटा बाटोले महेन्द्र हाइवे कञ्चनपुर पुर्याएर जोड्छ। हामी एवं रीतले अगाडि बढ्दैछौँ। यहाँ पेडा किनौँ ल, यहाँ पेडा चाहिँ किनिहालौँ। यो 45 चोक एकदमै भिडभाड हुन थालेको छ। यहाँदेखि कञ्चनपुर फतेपुर जाने बाटो, अब यो यता हाइवे परसम्म भिडभाड छ। तल्लो महेन्द्र हाइवेमा पेडा आतङ्क छ, अब यो हाइवेमा पनि पेडा आतङ्क मचिसकेको छ। ओम बाबा पेडा भण्डार, पेडा भण्डार, सबै पेडै पेडाले यहाँनिर खाएको छ। हामीले पनि अब कोसेली पेडा यसो बालबच्चालाई घरमा बोकौँ र लाल बजारमा हुने हाम्रो झमक दाजुलाई पनि पेडा खुवाउनलाई हामी दुईटा पोका पेडा किन्ने भनेर यहाँ तयार छौँ है। ल है, यहाँबाट हामीलाई चौदण्डीगढी नगरपालिकाले धन्यवाद दियो र बेलका नगरपालिकाले स्वागत गर्यो। यसरी हामीले यो उदयपुर जिल्लाको हरेक गाउँपालिका सायद टेक्यौँ कि या केही बाँचो। अहिले हो त बिहान हामीले उदयपुर जिल्ला टेकेको माथि घुर्मीबाट यहाँ रात पर्ने बेला भइसक्यो, अझै उदयपुरमा कुदेको कुदैछौँ। सिधै उत्तर दक्षिण एउटा छोएर फेरि पूर्व पश्चिम अर्को हान्दैछौँ। अझै यो समय लाग्छ बेलका नगरपालिका काट्न, अझै केही बेर लाग्छ सुनसरी पुग्नलाई चताराबाट। जिन्दगीमा हामी सुपाडे भन्ने ठाउँ टेक्यौँ। बेलका नगरपालिकाको पहिलो स्थान, पहिलो ठाउँ, पहिलो बजार पश्चिमबाट पूर्वपट्टि घुस्दाखेरि। अब एवं रीतले हामी अगाडि बढ्दै जाउँ। इटरी पुग्नलाई यहाँबाट 48 किलोमिटर रहेछ, तर इटरी नपुगी हामी धरान हुँदै केराबारी हुँदै तपाईँहरूलाई खोर्सानी निकालेर झापा पुर्याउने प्रतिबद्धता जनाउँछौँ। ल है, हामी लाल बजार आयौँ। लाल बजार पछि अब रामपुर आउँछ, त्यसपछि बिस्तारै कोशी किनारमा हामी पुग्छौँ। आज यो लाल बजारमा एकजना मेरो मित्रलाई, दाजुलाई भेटेर जाउँला। लाल बजारैमा यो चौतारीदेखि पूर्वपट्टि सिसाको घर भएको छाता होटल भनेर छ उहाँको घर तथा पसल। यहाँनेरि हाम्रो सरलाई भेट्ने कोसिस गरौँ है त, हुनुहुन्छ कि हुनुहुन्न। ल भाउजू, खै त दाजु नमस्ते। ए हो र, त्यसो हो, कतिखेर आउनुहुन्छ? ल है, छाता होटलमा हाम्रो झमक दाईलाई हामीले भेटिन्यौँ, भाउजूलाई भेट्यौँ। 5 मिनट मात्रै गफ गरेर हामी हिँड्यौँ। दाई बजार जानुभएको छ अरे, अब बाटोमा देखियो भेटियो भने ठिकै छ, भेटिएन भने अर्कोपल्ट त भेट्ने बाचा गर्दै हामी लाग्यौँ। हामी आयौँ गुरुङ चौरी। आज 2 बजी दिउँसो यो गुरुङ चौरी यस्तो सुनसान छ, खै त यस्तो सुनसान छ। रामपुर आइयो, उदयपुर जिल्लाको बेलका नगरपालिकामा पर्ने बेलकाको सबैभन्दा ठुलो स्थान बेलका केन्द्र र उदयपुर जिल्लाको चौथो ठुलो सहर बजार भनौँ कि तेस्रो भनौँ, कटारी र गाईघाटपछि रामपुर र बेलटारमा कुन चाहिँ ठुलो या चाहिँ अर्को कुनै पो छ कि? तल फत्तेपुर चाहिँ मैले अब गएको छैन, देखेको छैन। फत्तेपुर पो तेस्रो ठुलोमा आउँछ कि? फत्तेपुर पो तेस्रो ठुलोमा आउँछ कि साथीहरू, उदयपुरे साथीहरू कमेन्ट गरौँ है त। मैले देखेका यी चारवटा ठुला बजारमा फत्तेपुर देखेको छैन। फत्तेपुर सायद ठुलो होला कि त यो रामपुरभन्दा। ल है, हामी चतारा आइपुग्यौँ। चतारा कोशीमाथि बनेको पुललाई हामीले यसरी पार गर्दै जानुपर्छ। यहाँ चताराको कोशीमाथिको पुल, चतारा पुल, यो कोशीमाथिको मात्रै नभएर सप्तकोशीमाथिको हो। यहाँ सप्तकोशीले आफ्नो सप्तकोशी स्वरूप लिइसकेको छ। योभन्दा हामीभन्दा माथि नै 7वटा कोशीहरू मिसिसकेको छन्, सप्तकोशी यहाँ भइसकेको छ। यसरी हामीले अब उदयपुरलाई पार गर्दै यता सुनसरी जिल्लालाई ठ्याक्क टेक्यौँ है। सरर लाएर अब हामी अब दक्षिण लाग्नेछौँ। मदन भण्डारी मार्गै हो अबसम्म, अहिलेसम्म, र मदन भण्डारी मार्ग हामीले छोड्ने छैनौँ केराबारीसम्म। यतापट्टि चतारा धाम प्रवेशद्वार र अर्को एउटा द्वार छ यहाँनिर। चतारा धाम हाम्रो दाहिनेपट्टि कोशी किनारमा छ। हामी अब सिधै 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 अघि बढ्दैछौँ। ल, यसरी थोरै अगाडि आएर यहाँ एउटा झन्डे चोक भन्ने छ। सिधै दक्षिण जाँदा इटरी छेउ कान्छी चोक, दाहिनेपट्टि जाँदा यतापट्टि चतारा पनि जाइन्छ भने कुनै एउटा गाउँ जान्छ। अनि सिधै हामी आएको त हामी आएको भइहाल्यो। र देब्रेपट्टि जाँदाखेरि हामी धरान जानेछौँ। यसरी अब हामी यहाँबाट तल नगई धरान हुँदै अगाडि बढेर आफ्नो घर पुग्नेछौँ। यहाँ त दुर्घटना पो गराएछ त ट्र्याक्टरले। अरे हो, ट्र्याक्टर ड्राइभरले एउटा कपाललाई दुर्घटना गरायो। धन्न शरीरमा केही भएन, कसो भएन। यसरी लापरवाही गर्छन् हाम्रा साथीहरू ट्र्याक्टर ड्राइभरहरू। त्यो नाताले गर्दाखेरि ट्र्याक्टरहरू ठुलो टिप्परहरू आउँदैछ भने आफै जोगिनु पर्छ। धन्न केही भएन छ, गाडीलाई पनि केही भएको छैन र मान्छेलाई व्यक्तिलाई पनि। पछाडिपट्टिको अलिकति वन, त्यो वनमा बन्दै गरेको मदन भण्डारी राजमार्ग पार गर्दै सर्दु खोला आयौँ हामी। सर्दु खोला धरानको साइडबाट बगेर गएको एउटा खोला। हरेक सहरको छेउैबाट कुनै न कुनै नदी बगेर गएको हुन्छ प्राय जसो। त्यसै मध्येको यो एउटा सर्दु खोला धरानको पश्चिमपट्टि पर्दछ, उत्तरबाट दक्षिण बगेर जान्छ। यसै सर्दु खोला किनारमा यतै कतै हर्क साम्पाङको साबुन फ्याक्ट्री पनि छ है। अब भने धरान सहरलाई छोडेर हामी अगाडि बढिसक्यौँ। सानो एउटा जङ्गल आउँछ, त्यसपछि अर्को एउटा सानो खोला आउँछ, त्यो तरेर फेरि हामी पूर्व लाग्छौँ। पानबारी भन्ने ठाउँ आइपुग्यौँ हामी। एकदमै विकास हुन थालेको, विकास हुँदै गरेको राम्रो सुन्दर ठाउँ पानबारी। धरान उपमहानगरपालिका वडा नम्बर 6 पर्ने रहेछ। Thank you visit again भनेर धरानले भन्यो। हो, यहाँबाट यो पानबारी पनि हामीले छोड्यौँ, धरान पनि छोड्यौँ। हो, यही हो सिमाना बुढी खोला। बुढी खोलालाई तरेपछि हामीले सुनसरीलाई बाई बाई, धरानलाई बाई बाई, पानबारीलाई बाई बाई। अब केराबारीले हामीलाई हाई हाई गर्दैछ है त। बाटो एकदम मजाले बनाइएको छ यो खण्डमा।
यसरी यो विशाल खदम खोलालाई हामीले भेट्दै र तर्दै पारिपट्टि केराबारी बजार हामी टेक्नेवाला छौँ। मोरङ जिल्लाको केराबारी गाउँपालिकाको केराबारी बजार यो खदम खोला तरेपछि हामीले भेट्नेवाला छौँ। यसरी हामीले केराबारी बजारको मुख्य चोक बुद्ध चोक टेक्दैछौँ। यो मदन भण्डारी हाइवे यहाँ आएर अब मदन भण्डारी हाइवेलाई हामीले छोड्नुपर्ने हुन्छ। यहाँबाट सिधै पूर्व लाग्छ मदन भण्डारी हाइवे, लेटाङ हुँदै अझै पूर्व। यहाँबाट पूर्व जान बिचको खण्डमा कम्प्लिट भइसकेको नभएको नाताले अब हामी यो केराबारीबाट दक्षिण लाग्यौँ। केराबारी खोर्सानी मार्ग पक्रेर खोर्सानीसम्म जानेछौँ। त्यसपछि खोर्सानीबाट महेन्द्र हाइवे पक्रेर अनि लाग्नेछौँ पूर्व। यो जङ्गल 10 किलोमिटर छ खोर्सानीसम्म। सुन्दर हरैँचा नगरपालिकाले हामीलाई यहाँ स्वागत गर्यो। यो केराबारीबाट दक्षिणको यो ठुलो वन दुईवटा पालिकामा विभाजित छन्, तलतिर सुन्दर हरैँचा र मासतिर केराबारी। अब भने यसै ठाउँबाट यो वन सुन्दर हरैँचाको वनमा हामी दगुर्दैछौँ। आधा जति झरिसकेछौँ हामी, 5 किलोमिटर जति माथि केराबारीबाट भने अब 5 किलोमिटर झरेर हामी पुग्नेछौँ खोर्साने, जुन चाहिँ महेन्द्र हाइवेमा पर्छ। यहाँ आएर यो खोर्सानीमा आएर हामीले खोर्साने केराबारी सडकले यो महेन्द्र हाइवेलाई यसरी छुवाउन सफल भएको छौँ। दाहिनेपट्टि पश्चिम इटहरीतिर जान्छ, हामी भने पूर्व काँकरभिट्टातर्फ यसरी बढ्दैछौँ। अब साँझ पर्न खोज्न लाग्दैछ, धरतीबाट सूर्य देवता अस्ताइसकेका छैनन् र यही उज्यालै उज्यालैमा हामीलाई यो उज्यालोले पुर्याउँछ घर भने त राम्रै हो। त्यसमा गएर केही राति चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ भन्ने मेरो आकलन छ। बेतना पुल तथा बेतना सिमसार मोरङ जिल्लाको यो महेन्द्र हाइवेमै पर्ने एउटा पर्यटकीय ठाउँ। देब्रेपट्टि छ बेतना ताल सिमसार, कहिले पनि पानी सुक्दैन, यसको सोर्स पानीको स्रोत यतै कतै छ र एउटा पर्यटकीय स्थलको विकास गरिएको छ। यहाँभित्र घुम्न जान, पिकनिक खान, बोटिङ गर्न, रमाइलो गर्न सबै यहाँ पाइन्छ। बेतना सिमसार यहाँ प्रवेशद्वार छ। आज विशेष दिन भएकोले यहाँ धेरै पर्यटक भित्र देख्न सकिन्छ। 3:45 बजेको छ। हामी कानेपोखरी यतापट्टिको जङ्गलमा आएर एकछिन बाइक पनि सेलाउने, मान्छे पनि सेलाउने भनेर नरिवल पानी खाने निर्णय गरेर नरिवल पानी यहाँ सुरु पनि भइसकेछ। ओहो, कसरी अरे नरिवल पानी? हँ, दुईटाको कि एउटाको? अरे रे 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 रे, लु त खाउँ त नरिवल पानी जिन्दगीमा। यो कानेपोखरीको जङ्गलमा यसरी नै मकै बेच्न राखिन्छ, सागहरू, अनि विशेष गरी चाहिँ यहाँ नरिवलको पानी यसरी बेच्नुहुन्छ, हरियो मकै पोलेर बेच्नुहुन्छ। हामीले खाइसक्यौँ नरिवल पानी, 150 रुपियाँ अरे एउटाको, फुल हुँदो रहेछ कम्तीमा 1.5 लिटर जति। यहाँनिर तरुल पनि, मकै पनि, केरा पनि, सागहरू, यता अरू सोल्टीहरूले मकै पोल्दै खाँदै हुनुहुन्छ। गाडीहरू यसरी रोकेको छ यहाँनिर। अब मकै खाएर पछाडि फ्याँक्ने बाँदरहरूले खाँदो रहेछ नखाइसकेको। तरुलहरू यहाँनिर, अगाडिपट्टि पाकेको केरा, फलफुल, तरुल, मकै र उताबाट आउने गाडी पनि यहाँ यसरी घुमाई घुमाई रोकेर केही खाएर जाँदो रहेछ। र पर त जुस जस्तो पनि छ, चिया पनि बिक्दो रहेछ, चप, आलु चप, यसरी यहाँनिर रमझम छ। एकछिन बिसाएर आनन्द एकछिन आराम गरेर अब हामी पनि यहाँबाट लाग्छौँ।
एउटा पोलेको मकै र धेरै काँचो मकै पनि यहाँ लाने निर्णय भयो हामीले घर। कतिवटा मकै राखियो?
10वटा।
10वटा।
10वटा भनेको 11 हालिदियो।
कसरी गोटा?
गोटा भएन, 100 रुपियाँको हो दाजुले।
100 रुपियाँको 10वटा लगाइदिनु भयो।
चुरियो भने दा फोटो खिचिरहनु, रिटर्न माग्नुपर्छ है।
फोटो खिचिराख्नु।
अब अझै एउटा प्लास्टिकमा हालिदिनु त्यहाँ।
अझै एउटामा लगाइदिनु, अब एउटामा लगाइदिनु न।
यो तपाईँको जहाँ लाँदा पनि चुरेछ भने मलाई भन्नु।
अब एउटा लगाइदिनु दाजु।
उता कच्ची बाटो हिँड्नुपर्छ नि त उता हाम्रो घरतिर फेरि।
तपाईँ जहाँसुकै जानु कि कहीँ तपाईँको केही हुँदैन यो मकै, कहीँ केही हुँदैन यो मकै तपाईँको जहाँसुकै लानु
यहाँ दाजुले झुन्डाइदिनु भयो। यो झऱ्यो चाहिँ भने त्यहीँबाट फर्केर आएर दाजुसँग पैसा मागेर लाने है।
चुरिँदैन, चुरिँदैन।
कुहिरी मण्डल धुलो मण्डल रमाइलो छ। झ्याप्प ज्याकेट हेलमेट लगाएपछि धुलो शरीरभित्र पस्न चाहिँ दिएको छैन, तर पनि रमाइलो छ। यसरी गाडी यताबाट आउँछन्, कोही उताबाट जान्छन्, ओभरटेक गर्न खोजो फेरि असफल होइन्छ, फेरि ट्राई गरो फेरि असफल होइन्छ। यो रातो गाडी बरु सफल भयो, एउटा इभीलाई ओभरटेक हानिदियो। यसको पछि पछि म पनि हानिदिन्छु हो यो इभीलाई त, एकछिनमा त्यो रातोलाई पनि हानिदिन्छु, मै भेटौँ मात्रै न। जिन्दगीमा यसरी हामी गटङ टङ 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 कुद्दैछौँ। कुहिरी मण्डल छ जिन्दगी। आमामामामामा, बाटो बन्दैछ, गाडी कुद्दैछन्, मान्छे कुद्दैछन्, उतापट्टि अर्को खाले इभी जाँदैछ, यतापट्टि हामी जाँदैछौँ। यसरी सबलाई ओभरटेक हान्ने हो, काहीँ पनि नराखिकन गटङ टङ टङ लाएर जिन्दगीमा। अब अगाडि कतै हामी पथरी पुग्नेछौँ है जिन्दगीमा। ओहो, ल हेरौँ गाडीको ताती, ल हेरौँ। यस्तो कुहिरी मण्डलमा आइपुगेको छ। यो गाडीलाई अघि मैले हानिदिन्छु भनेको नि, बल्ल यहाँ भेटेँ। उडाएको थियो अघि, ल बुझा त। यसले यहाँ एकछिन रोक्नै पर्छ मान्छे चढाउन, तबसम्म म डाँडा काटिसकेको हुन्छु। ल है पथरी कस्तो धुलाम्मे छ है तेरिका। ल हेरौँ त, यसले दाउरा बोकेर हिँड्यो, बाफ्रे आफूभन्दा ठुलो दाउरा, कस्तो दाउरा, के प्रयोजनको लागि लिएर गयो फेरि? ए को हो यो फेरि यहाँ हल्ला गर्ने? हर्क बाजे हुन्? हर्क दाईको फोटो छ, मान्छे चाहिँ छन् कि छैनन् है, हुन सक्छन् है। को आयो यो अगाडि फेरि यस्तो अनौठो चिजमा चाहिँ? अरे नि हो, यहाँ फेरि एउटा भाइले यसरी बाटो पार गर्दैछ अचम्म तरिकाले। यहाँ दोडा राता बस यी, ओहो यिनीहरूले भेट्छन् मलाई, अब भागिहाल्ने हो यहाँबाट। ऊ त्यहाँ एउटा ठुलो खाले गाडीले तिनवटा सानो गाडी छेकेको छ यहाँ। यसरी चाहिँ भएन नि त, यसलाई चाहिँ नटपी कहाँ भयो त। अनि यही मौकामा कुन चाहिँ आयो, उताबाट एउटा सानो गाडी आयो, यही मौकामा यसलाई हान्ने हो, अगाडिबाट जेसुकै आओस्। ल जिन्दगीमा लौ जा त, मरिलानु के छ र। सन्जोरा पुल आयो ड्याममा साथले। उर्लाबारी नगरपालिकाले हामीलाई स्वागत गर्यो मोरङको अन्तिम पालिका पूर्वपट्टिबाट। हामी अहिलेसम्म कुद्दै थियौँ कहाँ? पथरी शनिश्चरे गाउँपालिका या नगरपालिकामा मोरङको। अब भने उर्लाबारी सकिएपछि हाम्रो झापा आउँछ है, दमक नगरपालिका टेक्छौँ हामीले। यो गाडीमा एउटा भनाइ लेखिएको रहेछ, त्यहाँ छ गरिब सधैँ एक्लो हुन्छ भनेर। होला नेपालमा 80% मान्छे गरिब छन्, ती एक्ला छन् त। गरिब गरिब गरिबको साथी गरिब भइगयो नि, कसरी एक्लो हुन्छ? धनी चाहिँ एक्लो हुन्छ नि, पैसा कमाएपछि त्यसले सबै मान्छे छोडेर एक्लै भाग्छ। गरिब त सधैँ साथमै हुन्छ, साथीभाइको बिचमै हुन्छ। निकै बेर भयो यसले मलाई जान नदिएको। ल उर्लाबारी चोक बजार आउँदैछ। एउटा हाम्रो यस्तो खाले गाडीलाई पनि पार गरौँ। र उर्लाबारीको यो ठ्याक्कै चोक आयो है। यहाँबाट उँधो कहाँ जान्छ त? यहाँबाट उँधो सौठा, सिजुवा, आमबारी जान्छन्। उँभो भने कहाँ पुर्याउला त यसले? यो हरियो गाडी चाहिँ को हो र मेरो? यसलाई मैले ओभरटेक नगर्नु, के पर्छ र यो गाडी मेरो? हानिदिने हो भेटे जति सबै गाडीलाई जिन्दगीमा। ल है त, ओभरटेक हान्ने हुँदा आफै चिप्लेर लडियो भने अनि बिजोक हुन्छ। त्यही भएर है पानीले बिगार्छ हौ जिन्दगी चाहिँ नि।
यता हाम्रो दाहिनेपट्टि छ दमकको निवर्तमान भाटभटेनी सपिङ मल। यो अवस्था भएको छ, जसले गरे अत्यन्तै नकार्य गरे, निन्दनीय काम गरे। अगाडिपट्टि यो दमकमा फ्लाइओभर बन्नेवाला छ खतरनाक, त्यसकै खम्बा हो यो। पहिलोचोटि त मैले के गरेर यो बाटो किन छेकेको भन्ने कुरा गर्दै थिएँ, अरे फ्लाइओभरको खम्बा है यो चाहिँ जिन्दगीमा। अब यसरी चाहिँ अगाडि बढ्दै जाँदा अर्को खम्बा आयो फेरि फ्लाइओभरको। दमकमाथिको रतुवाको पुल तर्दै अघि बढ्दै फेरि मरुभूमिमा एउटा कुवा भेटियो। आहा, तर कतिन्जेल भेटिने रहेछ हेरौँ है। हामी छौँ यो धरमपुर छेउछाउ, धरमपुर सेरोफेरो है यो झापाको। अब जिन्दगीमा यसै ठाउँबाट चुलाचुलीतिर एउटा बाटो जान्छ, यहाँबाट चुलाचुली मोड, यहाँबाट यता देब्रे चुलाचुली जाने रहेछ ट्याक्क साथले। ए कुवा त सुकिहाल्यो नि हौ, हेरौँ त ल। ए लगभग 15 सेकेन्ड जति यो कुवाले काम गर्यो, त्यसपछि त सकिगयो। भर्खरै हामी झिलझिले आइपुग्यौँ जस्तो लाग्यो कि दुधे चाहिँ हो यो। अनुहार सनुहार सबै उकाएर केही झिलझिले रहेछ यहाँ लेखो। सबैको अनुहार उस्तै बनाएको छ, झिलझिलेको अनुहार पनि उस्तै, दुधेको अनुहार पनि उस्तै, सबै अनुहारको बाटोको अनुहारको सर्जरी गरेर जिन्दगीमा हामी आइपुग्यौँ माईधार। माई खोलाको किनारमा बसेको माईधार। यहाँबाट एउटा बाटो यतापट्टि उकालिन्छ पर्यटकीय स्थल झापाको पर्यटकीय स्थल दोमुखातर्फ। हामी भने यो माईधारबाट पूर्व अब माई खोला माई नदी तरेर लाग्नेछौँ अझै पूर्व।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
यसरी हामी अब माई खोलालाई पार गर्दैछौँ। शिव शताक्षी नगरपालिका हामीले पछाडि छोड्यौँ र यो काटेर पूर्वपट्टि हामीले कन्काई सायद नगरपालिका भेट्नेछौँ। अनि यो माई खोला झापा जिल्लाकै सबैभन्दा प्रसिद्ध सुन्दर र ठुलो, हरेक नदीमा हरेक नालामा हरेक खोलामा देउताको बास हुन्छ, तर यो माई खोलामा सबैभन्दा बढी देउताको बास भएको ठाउँ हो यो। हाम्रा प्रसिद्ध धार्मिक गुरु फाल्गुनन्दले पनि यसै माई खोलामा धेरै ध्यान र तपस्या गर्नुभएको भन्ने हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। र यो माई खोला हामी पार गरेपछि पश्चिमपट्टि माईधारबाट अगाडिपट्टि हामी कोटियम पुग्दै सुरुङ्गा टेक्नेछौँ। साँझ परिसकेको छ, अबभन्दा उताको दृश्य त्यति चकिलो नहुन सक्छ। हामीले माई खोला पार गरेर अगाडि बढ्दैछौँ है। सुरुङ्गा आइपुग्यौँ। हाम्रो झापाको एउटा पुरानो र प्रसिद्ध बजार स्थान सुरुङ्गा। 5:30 बजेको छ है यहाँनिर साँझको। अब भने झमक्कै भइसकेको छ। यो लाइटहरू र क्यामेराको केही कमालले गर्दा केही दृश्य तपाईहरूले देख्दै हुनुहोला। म चाहिँ यो हेलमेटभित्रबाट केही पनि देख्न छोडिसकेको छु। 5:30 बजेछ। अब अझै करिब आधा घन्टा भन्दा बढी समय घर पुग्नलाई लाग्छ है हाम्रो। एकदमै भिडभाड बढेको छ गाडीहरूको, धुलो उस्तै छ, खनेको उस्तै हो। झ्याप्प रात परिसक्यो। हामी निरन्तर कुदेको कुदै छौँ। 7:30देखि 5:30 भनेको 10 घन्टा भएछ बाइक कुदाएको। खाना खान एक ठाउँ र एक दुई ठाउँ अरू थप थोरै थोरै छोटो गरी निरन्तर कुदेको छ बाइक। खाना खानलाई पनि हामीले 30 मिनटभन्दा बढी रोकेनौँ। त्यो हो सबैभन्दा धेरै लामो रोकेको आज त्यसरी मात्रै कुदिँदैछ। ज्यानलाई अप्ठ्यारो परेको छ, तर छ भन्न मिल्दैन, कामै यही भएपछि। तर आज यो यात्रामा चाहिँ मैले अरू एकजनालाई दुःख दिएँ, जसलाई चाहिँ यात्राको बानी नै छैन। यसरी चाहिँ अभावमा हिँड्नुपर्ने, कष्टमा हिँड्नुपर्ने, पीडामा हिँड्नुपर्ने, समयमा खान नपाइने, समयमा सुत्न नपाइने, समयमा नुहाउन नपाइने अनुभव छैन जसलाई, उहाँलाई चाहिँ मैले लिएर हिँड्दा अब यो यात्रा सकेर घर पुगेपछि म कारबाहीमा पर्नेवाला छु है भन्ने मैले आकलन गरिसकेको छु। बिरिङ काटेर अगाडि बढ्दैछौँ। सायद यो ठाउँ लक्ष्मीपुर हो कि, यो लक्ष्मीपुर हुनुपर्छ है। ल है, हामी यसो गरेर यता लाग्दैछौँ। यो लक्ष्मीपुरै हो त? हो भने त ठिक भइहाल्यो। यहाँको भिडभाड के को भिडभाड हो यो? के को यो दाइलाई के को जङ्गी चलेको यो साँझमा बाटो बाटो? ल त यसरी चाहिँ अगाडि बढ्दैछ है हाम्रो गाडी। अब भने स्वच्छ बाटो, भिडभाड हराएर केही शान्त ठाउँ आयो, स्वच्छ ठाउँ आयो। अब भने मान्छेहरू देखिन छोडे, छेउछाउ पातलो पातलो घरहरू र घरभित्र बत्ती बलेको, कस्तो मजाको ठाउँ। हामी यो झापाको बिरिङ तरेर लक्ष्मीपुर भन्ने ठाउँबाट उत्तर पस्यौँ। यसले अब हामीलाई पुर्याउँछ अर्जुनधारा, अनि हामीले फेरि चारपाने अर्जुनधारा जयपुर रोड समाएर जानुपर्ने हुन्छ। अब चाहिँ भने 20 मिनटमा हामी पुग्नेछौँ हाम्रो घर। तब हामीले 11 घन्टा बिताइसकेको हुनेछौँ हामी आज हिँडेदेखि हाम्रो घरसम्ममा। यो खेतैभरि उखु खेती छ, यतापट्टि देब्रे यतापट्टि दाहिने सबै उखु नै उखु छ। एकदमै ठुलो ठुलो अग्लो अग्लो, कम्तीमा 8 फिट जति अग्लो छ यो उखुको बिरुवा, उखुका रुखहरू। यहाँ उखु यो हात्तीलाई पनि हो खास गरी भने हात्ती आएर यहाँ उखु खाएर अनि जब बच्यो भने अनि त्यो मान्छेको प्रयोजनमा जान्छ। ल है, अब भने हामी अर्जुनधारा देवस्थल आइपुगेको छौँ। मजाले श्रृङ्गारिएको छ यो एरिया। हामी जहाँ छौँ त्यसको ठ्याक्क दाहिनेपट्टि यतापट्टि छ अर्जुनधारा मन्दिर। यो मन्दिरलाई पूर्वको पशुपतिनाथ पनि भनिन्छ। एकदमै पुरानो देवस्थल अर्जुनधारा। ठ्याक्क अर्जुनधारा अगाडिबाटै हामी अगाडि बढ्दैछौँ। यता बिर्तामोडतिरबाट आएको बिर्तामोड दानाबारी सडकलाई यसरी छिचोल्दै हामी लाग्छौँ अब शनिसरे जयपुर सडक। अब यसरी यो भोटेटार रोडलाई छोडेर दाहिने हानौँ है त। जिन्दगीमा के हुँदो रहेछ, यसलाई कसो गरौँ, फन्का लगाइदिउँ कि नलाइदिउँ? लगाइदिउँ न त ल, के छ त मरिलानु। यसरी चाहिँ यता बङ्ग्याएपछि अबको 5 मिनटमा त कसो घर नपुगेला त हो जिन्दगीको गोरेटोमा, होइन? साह्रै लामो यात्रा गरियो आज। आमामामामामामा हेट, दिगदारी लाग्दो। ल झिलमिले पुल आयो। यो भनेको चोकबाट, बुधबारे चोकबाट 400 मिटर ओरतिर पश्चिमको ठाउँ हो। अब यसै झिलमिले पुलबाट हामीले कसो गर्ने भन्दाखेरि यसरी दाहिने काट्ने र यता लाग्ने। ल है, जिन्दगानीमा यसो गरेर अब ल यसो गरेर बाइक यता राख्ने। को आयो यहाँ? मैले हेलमेट क्यामला क्यामला क्यामला। ल नमस्ते गर्नु, नमस्ते नमस्ते गर, नमस्ते गर छिटो। टेबलमा बसेर पलेटी कसेर चप्पलसँगै मकै खाँदैछ। ओहो ल कसरी कसरी, आमामामामामा लु हेरौँ, आमामामामामामा लु के खाएको?